नाति, तिमी केही कुरा भन्न खोज्दै थियौ, भन।
हजुर बा, के दशैं जाँड रक्सी खानेहरूको लागि र जुवातास खेल्नेहरूको लागि मात्र रमाइलो चाड हो त?
होइन।
हो नि हजुरबा, मेरो साथीको बाबाले घर, गाई, भैँसी, अरू त अरू गहर गहना पनि सबै जुवामा फाल्नु भएछ नि। अहिले त उहाँहरूको घरमा सत्यनाशै भएछ नि।
ल, आज म मेरो बाबु नानीहरूलाई दशैंको बारेमा थोरै केही कुरा राख्न चाहन्छु, हुन्छ? ल। ल, बाबुहरूले राखेको जुन जिज्ञासा छ त्यसको उत्तर सबै यसमा छ। परापूर्वकालदेखि नै असत्यमाथि सत्यको विजय भएको अवसरमा यो पर्वलाई हामीले विजयादशमी भनेर पनि अहिलेसम्म यो चाडलाई मानिरहेका छौँ। असत्यमाथि सत्यको विजय, त्यही भएर यसलाई विजयादशमी पनि भनिन्छ। यस दशैं पर्वमा हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगनलाई रङ्गाई नौलो पारेको हुन्छ। आफन्तसँगको भेटघाट, सुख दुःख साटासाट र मेल मिलापको रूपमा पनि यो पर्वलाई लिन सकिन्छ। बुझ्यौ त?
अनि हजुरबा, हजुरहरूले पहिला कसरी दशैं मनाउनुहुन्थ्यो त?
पैसा कमाउन गएका दाजुभाइहरू र गाउँघरमा भएका आफन्तहरू हामी सबै एउटै आँगनमा हुन्थ्यौँ, रमाइलो गर्थ्यौँ, आफ्नो सुख दुःखका भोगाइका कुराहरू गर्थ्यौँ। कसैले खाना पकाउँदै हुन्थ्यो, कसैले तरकारी काट्दै त कसैले पुरी सेलरोटी हाल्दै, साना साना बच्चाहरू आँगनमा खेलिरहेका हुन्थे। सबै दाजुभाइहरू भेट हुँदा भिरपाखा घुमेका, मेलापात गएका र सानो हुँदाखेरि बालो दौतरहरूसँग रमाएका कुराहरू गरेर बस्थे। आहा, आज मलाई त त्यो बालापनमा बिताएका दिनहरू पो याद आयो।
आहा, यस्तो पो हो दशैं है बहिनी?
हो नि दाइ, कति रमाइलो। मैले त घर मात्र नरङ्गाएर पुरै राष्ट्र नै रङ्गाउने सिक पो पाएँ।
हो, अब हामीले गर्नुपर्ने नै त्यही हो। दशैंमा घरहरू सिँगारे झैँ यो देशलाई सिँगारेर एउटा नयाँ र नौलो बनाउनु पर्छ।